हिँड्दैछ है। यो ठ्याक्कै गुम्बाको मुनि मुनि हिँडिरहेछ। अब स्वास्थ्यको लागि हिँड्नु भन्छन् डक्टरहरूले पनि। अब बिहानी काठमाडौँमा अब काम केही हुँदैन, त्यसैले गर्दाखेरि पनि आज चाहिँ कपन गुम्बातिर आएको, सधैँ एकै ठाउँमा के हिँड्नु भनेर ठाउँ चेन्ज गरेको। धेरै त शङ्खपाततिर गइन्थ्यो, शङ्खपातमा त्यो पनि राम्रो छ, तर त्यहाँ चाहिँ पार्कभित्रै हो हिँडिरहने। यहाँ चाहिँ अब अलिअलि उकालो छ, अनि पसिना आउँछ, मजाले पसिना आउँछ। एक घन्टा जति हिँडेपछि अब राम्रो एक्सर्साइज हुन्छ। यो माथिको कपन हो गुम्बा, गुम्बा मुनि मुनि हिँडिएको छ। गाउँघर जस्तो होइन, यहाँ चाहिँ हिँडिएन भने रोग बोक्नुपर्छ धेरै किसिम किसिमका। उहाँ त अब मेलापात गर्दाखेरि धेरै पुगिहाल्छ, यहाँ त त्यस्तो हुँदैन नि त। यहाँ त बसेको छ, खाएको छ, त्यो बाहेक अरू केही छैन।
60 भने चाहिँ पहिला 20 हान्नु पऱ्यो है।
त्यो भएको हुनाले हिँड्नु चाहिँ पर्छ है साथी। हिँडिएको छ, अब कति स्वास्थ्य बचाइएको छ बचाइएको छैन भन्ने अहिलेसम्म त बचाएकै छ, राम्रै छ। अब हिँड्दै हिँड्दै पनि अब रोग लाग्यो भने त के गर्न सकिन्छ र, केही गर्न सकिँदैन। तैपनि अब यत्तिको हिँडाइले अब धेरै रोगहरू नियन्त्रण होला भन्ने आशा गर्न सकिन्छ नि त। केही नगर्नु बसिरहनु भन्दाखेरि चाहिँ शरीरलाई चलायमान बनाउनै पर्छ। शरीर चलायमान भएन भने रोग त आउने नै हो नि, रोग आउने त। त्यसो त हिँड्ने काम जारी छ। यो कपनको गुम्बा हो है, गुम्बा मुनि बाटो छ, सडक, त्यो सडकमा म हिँडिराखेको छु। माथितिर देखिएको गुम्बा हो यो कपन गुम्बा। कपन गुम्बा चाहिँ हो। यो बाटो पनि राम्रो बनाएको छ अहिले पिच गरेर, पहिला त्यस्तो थिएन, पिच थिएन, अहिले चाहिँ राम्रै बनाइदिएको छ, बनाएको रहेछ भन्नु पऱ्यो। ल सब देखेको कपन हो गुम्बा। यति हो पसिना त मजाले आइराखेको छ पसिना। यति पसिना आएपछि राम्रै हुन्छ। ल आजलाई मैले यहीँ इन्डिङ गरेँ, अब धेरै बनाइएन ल।